हो भने रामदारीले गर्दाखेरि है।
यो ठाउँलाई के भन्छ, ओडार होइन? ए होइन, जस यहाँनिर एउटा ठुलो ढुङ्गा रहेछ। मैले चाहिँ जिन्दगीमा फर्स्ट टाइम एडभेन्चर लाइफ एडभेन्चर टाइपको यो मेरो ट्रिप हो क्या, फर्स्ट टाइम गरेको। यहाँनिर तल खस्यो भने डाइरेक्ट अरुणमा। यता यत्रो ठुलो भिड छ, देखि नसक्ने भिड, अनि यति बाटोमा मान्छे हिँडेर जानुपर्छ। हामी चाहिँ कटुस फुटाएर खाँदैछौँ। यहीँ कटुस भेट्यो बाटोमा, अनि त्यसपछि हामी चाहिँ कटुस फुटाएर खान आँटेको। दादाले फुटाउनु हुँदैछ, कटुस
हेर्न अब जान्दैन है
फुटाउनु हुँदैछ। ल मेरो फेस, सो गड। ए यो कालो गाजल दलेर आयो भन्यो नि तिमीले, मेरो यो आइस यहाँनिर यसरी परेला कोरेको थिएँ कि त्यही कालो आएको, गाजल दलेर होइन,
ठुलो रहेछ हौ।
यहाँ लगाएको थिएन अघि, त्यसको कालो आएको भयो। ओके, यो चाहिँ हामी अब त्यो जस्ट छहरे छाँगा चढ्ने यो के अरे यो दादा,
यो हेल्लो बेसीबाट झर्छ, हेल्लो बेसीबाट झर्ने हो तल खोला, छाँगा झर्ने छाँगा
खोला झर्ने होइन, यो छाँगा झर्ने चाहिँ यो हेलुवा बेसीबाट झर्ने चाहिँ यो सिँढी हो मेरो पछाडि देखिरहेको चाहिँ होइन। अब हामी चाहिँ लगभग आइपुगिसक्यौँ होला होइन त, आधी अझै यहाँदेखि भर्खर आधी आइपुग्यौँ अरे, अझै यहाँदेखि जानुपर्छ, निकै टाढा छ।
आधी आयो आधी।
म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै जान्छु, मसँग तबसम्मको लागि जोडिराख्नु होला। यहाँ मान्छे बस्ने ओडार हो कि मान्छे नबस्ने?
खोइ कपडा छ, मैले नि याद गरेको छैन।
मान्छे बस्छन्, कपडाहरू पनि रहेछ है।
हेर न कपडा छ तल।
यहाँनिर मेरो यता देख्न सक्नुहुन्छ, यहाँ ओडार छ एउटा सानो, मान्छे पनि बस्नुहुन्छ होला सायद यहाँनिर।
मान्छे बस्ने भन्दा पनि च्यानहरू हुनसक्छ।
ए च्यानहरू पनि गाड्छन् ओडारमा? ए हो र,
आफ्नो बगानमा राखेको हुन्छ नि त, के अरे
ओके।
आफ्नो खेतमा राखेको, बारीमा राखेको हुन्छ आफ्नो मान्छे,
ए मतलब राईहरूको त त्यसै गर्छ नि होइन?
कोही हुनसक्छ। राई भोटेहरूको तामाङहरूको
ए यता पछाडि अरुण खोला देखिरहेछ, अरुण नदी भनौँ न, खोला पनि होइन, ठुलो छ नि त, अरुण नदी देखिरहेछ। अब हामी चाहिँ हाम्रो डेस्टिनेसन अझै अगाडि छ, छहरे झर्ना। हामी चाहिँ छहरे झर्ना जाँदैछौँ। लगभग अब थोरै टाइम लाग्छ होला हामीलाई पुग्नलाई। अलिक अहिलेको बाटो चाहिँ राम्रो रहेछ, अहिलेको बाटोमा चाहिँ अलिक धराप धराप थियो र मैले भिडियोहरू पनि खिच्न पाइनँ, धेरै अप्ठ्यारो अप्ठ्यारो टाइपको थियो त्यो ठाउँहरू, हिँड्दाखेरि पनि चिप्लेर अरुणमै झरिने जस्तो ठाउँहरू थियो, त्यही भएर त्यहाँ चाहिँ मैले भिडियो बनाउन पाइनँ होइन। मजाले देखिँदैन रहेछ नि यो ओडार त यहाँदेखि है।
देखिँदैन नि, पुरै बारेको रहेछ। मलाई लाग्यो त्यस्तै होला क्या। त्यो धामीहरू हुन्छ नि, उनीहरूको ढोल ढ्याङ्ग्रो सबै लगेर त्यहाँ थन्काएको हुन्छ क्या।
ए मतलब अँ
हाम्रै गाउँमा पनि छ त एउटा, राति 12 बजे पछाडि ढ्याङ्ग्रो बजेको सुनिरहन्छ त्यो ओडारभित्र।
ए अँ अँ ए मान्छेहरू चाहिँ मतलब मान्छे चाहिँ हुँदैन ढ्याङ्ग्रो बज्छ?
अब मान्छे भनेको चाहिँ कस्तो हो भने, अनि पर साँधी गाउँदेखि वरतिर उँधोपट्टि
कहाँ हो मनोज? ए साँच्ची त्यो नि
बालाली बुढो यस्तो भयो क्या, मर्ने बित्तिकै लगेर काहीँ उ नगरिकन खान्द्राङ खुन्द्रुङ जग्गा नभएकोले गर्दा
अँ
त्यसको छोरी पनि त हो नि त झुन्डेर मऱ्यो।
खान्द्राङ खुन्द्रुङ लगेर त्यहीँ खाँदियो क्या।
ए
अनि
उयो सानै च्यान छ उहाँ पर हामी गएर बसेको त बाबाजी बस्छन् त्यहाँ।
ढ्याङ्ग्रो ढ्याङ्ग्रै ढ्याङ्ग्रो त्यो ढ्याङ्ग्रो चलाउँथ्यो क्या बालाली बुढो, धामी हो।
ए हो अँ उम्
अनि त्यसको ढोल ढ्याङ्ग्रो सबै लगेर त्यहीँ हालिदिएको।
उम्
त्यो भएपछि अब सङ्कट भयो, सकियो।
अँ
अनि उसको सामानहरू सबै त्यहीँ छ।
अँ
अनि त्यो राति बजेको आवाज आइरहन्छ क्या।
फेरि यहाँनिर खुर्की लाएर ऊ
ए म त ढ्याङ्ग्रो बजेको आवाज आइरहन्छ
आउनु न, ऊ हेर्नु, ऊ त्यही हो च्यानमा।
च्यान भएको ठाउँ।
ऊ हाम्रो दाइलाई ऊ त्यहाँ जलाएको
त्यहाँ बाबाजी बस्छ,
ए ए ए
यहाँ बाबाजी
ओके,
ढुङ्गै ढुङ्गा भएको म उहाँ पर हो।
बाबाजी बस्ने त उहाँ हो, उहाँ पर हो।
ए यहाँ पनि बाबाजी बस्छ अरे पहिले क्या।
जङ्गलै रहेछ है यहाँ त, यता त उता भन्दा
भर्खरको त्यहाँको त्यो मरेको हेर, भर्खरको मान्छे मरेको।
यहाँ कतिजना मरेछन्
भर्खरको मान्छे मऱ्यो भने त्यसरी गाड्छ।
ऊ त्यो उयो पार्टीदेखि यता बस्छ नि, हो त्यो
अँ
के अरे?
चलाउनु मिल्दैन क्या, बिहे नगरेको छोरी मान्छेहरू।
कहाँको अरे? कहाँनिर?
ऊ त्यहाँ उता डोको छोपिराखेको छ नि,
डोको छोपेको त छैन, उता नै छ।
हो त्यो त्यहाँनिर डोको राखेको छ नि,
त्यो ऊ होइन, त्यो बोरिङ गएर
ती राईहरूको हुनुपर्छ। कि नभए छोरी घरमै गाड्छन्।
राईहरूको त प्रायः गाड्छ नि त होइन? अँ
अनि यो भनेको चाहिँ कस्तो हो भने छोरी चेलीहरू बिहे नगरेको हो त्यस्तोहरू राख्ने क्या, जलाउँदैनन्।
ए
दाजु गाडीको ठाउँमा तर्साउँदैन पोलेको ठाउँमा।
उहाँ माथि पो त उसलाई त
पोलेको कहाँ हो?
ऊ माथि, अहिले म देखाइदिन्छु।
यहाँनिर चाहिँ अलिक सजिलै बाटो रहेछ, सिमीहरू छ।
आम्मामा त्यो बेला मलाई के अरे त्यो सबैलाई नि तल अब त्यो सिन्दुर लाएर सबैलाई त्यो बिदा गर्छन् नि त। बिदा गर्ने बेला सबैलाई यसरी पक्रेर लग्दा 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 लग्दै मै बेहोस भएँ।
ल किन पक्रेर लगेको? किन पक्रेर लगेको?
अनि रुएर ऊ गर्छन् त, अनि
सरी। ए गाड्न नदिएको?
रुएर अब होइन, अब यस्तो हो नि त, माया लाग्छ नि त हौ सबैलाई।
त्यो सुभाष दाईको त नि मनोज कस्तो
आफ्नो मान्छेको माया लागिहाल्छ नि।
मनोज त्यो सुभाष दाजु मरेको ठाउँको त नि यता झुन्डेको ठाउँतिर र घरतिर गएको अरे नि धुवा।
मलाई अब थाहा भएन है।
किन धुवा घरतिर गयो भने के हुन्छ?
म पनि भोजपुरमा थिएँ त।
सबै नै त्यस्तो भनेको अचम्म,
मैले त बेलुका खाँचबारी भेटेको, हराए सराए केही सुनाएनन् क्या। त्यस्तो छन् हाम्रो गाउँको मान्छे।
कसैको त्यस्तो सुनेको थिएन क्या।
रातभरि खोजेछन् होइन, कति कुदाकाउले चाहिँ बोलाएनन्।
झुन्डेको ठाउँतिर र यता ऊ गरेको घरतिर गएको अरे धुवा चाहिँ दुईतिरबाट।
भोलिपल्ट 9-10 बजीतिर भेटेका छन्।
ए
अनि ठ्याक्क भोज।
यहाँनिर चाहिँ जस कस्तो राम्रो ढुङ्गा रहेछ होइन, ढुङ्गाको आकृति पनि देउता जस्तै। यहाँ हेर्नु अरुण हो यो चाहिँ, हामी अरुणको नजिक आइपुग्यौँ होइन। एकदमै एकदमै खुसी फिल भइरहेको छ यहाँ। बहिनी त एक्साइटिङ भएर पुरै होइन, पुरै एकदम धेरै एक्साइटिङ छ, ऊ खुसी छ। दादा उता जानुहुँदैछ, त्यस रमाइलो भइरहेछ। म सकेसम्म होइन, म जति ठाउँ घुमेँ म त्यहाँसम्मको मैले देखेको दृश्यहरू सकेसम्म देखाउने कोसिस गर्छु होइन। अब चार्ज पनि धेरै छैन फोनमा, मैले पावर ब्याङ्कहरू पनि ल्याइनँ, त्यही भएर मैले चार्ज पनि गर्न पाएँ। चार्ज पनि आज लाइन पनि थिएन होइन यता मामा घरमा, त्यही भएर चार्ज पनि गर्न पाइनँ। अनि त्यहाँ अब चार्ज अफ भयो भने चाहिँ त्यही हो, अब भिडियो आउन सक्दैन। त्यसका लागि चाहिँ म माफी माग्न चाहन्छु। अहिले चाहिँ यो मेरो पछाडि देखेको दृश्यमा